आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ नेपाल अस्ट्रेलिया न्युजको विशेष प्रस्तुति एनएटिभी टक सोको 10औं अङ्कमा उपस्थित भइसकेको छु। प्रस्तुता म मिलन दाहाल। नेपाली महिलाहरूको उत्थान।
NATV Talk.
आजको अङ्कमा हामीले नेपाली समुदायले साउथ अस्ट्रेलियाको बुसफायरबाट पीडित भएको ठाउँ कङ्गारू आइल्यान्डमा गरेको पर्यटन प्रवर्धनको लागि गरेको भ्रमणका भिडियो र कुराकानीहरूलाई समेटेका छौँ आजको अङ्कमा। धेरै नेपालीहरूले आफ्नो घर बनाएको अस्ट्रेलियाको लागि सन् 2019 दुर्भाग्यपूर्ण रह्यो। 2019को जुनबाट सुरु भएको बुस फायर अर्थात् डढेलोका कारण अस्ट्रेलियाले निकै धेरै क्षति बेहोर्नु पर्यो। अस्ट्रेलियाको मुख्य राज्यहरू New South Wales, Victoria, Brisbane, Australian Capital Territory र साउथ अस्ट्रेलियालाई समेत छोएको डढेलोका कारण 33 जना मानिसहरूले ज्यान गुमाएका थिए भने करिब 9500 भवनहरू नष्ट भएको थियो। त्यसमा 3500 बढी घरहरू रहेका छन्। यसै गरी यो डढेलो 1,86,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको थियो, अर्थात् उक्त क्षेत्र नेपालको कुल क्षेत्रफलभन्दा पनि बढी हो र यसले करिब 1 बिलियनभन्दा बढी जङ्गली जनावरहरू पनि मरेको अनुमान गरिएको छ। यो अग्नि नियन्त्रण गर्नको लागि Singapore, Canada, New Zealand, America लगायतबाट अग्नि नियन्त्रकहरू आएर अस्ट्रेलियालाई सहयोग गरेका थिए। अस्ट्रेलियाको तेस्रो ठुलो टापु र साउथ अस्ट्रेलियाको सबैभन्दा ठुलो पर्यटकीय टापु क्याङ्गारू आइल्यान्डमा पनि डढेलो लागेको थियो। डढेलोका कारण उक्त आइल्यान्डको करिब 48% भूभाग चाहिँ जलेर नष्ट भएको बताइएको थियो। फेब्रुअरीको पहिलो साता परेको मुसलधारे वर्षाका कारण अस्ट्रेलियाको आगो त पूर्ण रूपमा नियन्त्रणमा आयो, तर डढेलोले सखाप पारेको भूभाग र पर्यटन व्यवसाय, धराशायी बनेको पर्यटन व्यवसाय फर्किनको लागि धेरै समय लाग्छ। यही पर्यटक व्यवसायलाई पुनः त्यही ठाउँमा फर्कनको लागि सहयोग गर्नको लागि साउथ अस्ट्रेलियामा रहेको नेपाली समुदायले पनि आफ्नो एक समूहलाई कङ्गारू आइल्यान्डमा लगेको थियो। गैर आवासीय नेपाली सङ्घ साउथ अस्ट्रेलियाको अग्रसरतामा दुईटा बसमा 101 जना नेपाली समुदायका सदस्यहरू फेब्रुअरीको 16 तारिक आइतबारका दिन कङ्गारू आइल्यान्ड भ्रमणमा गएका थिए। यही भ्रमणका क्रममा भएका गतिविधिहरू समेटेर आजको कार्यक्रम हामीले प्रस्तुत गरेका छौँ। बाँकी यहाँहरूले भिडियोमा देख्न सक्नुहुनेछ।
हाम्रो 101 जना नेपालीहरूको टोली दुईटा बसमा एडिलेडबाट कङ्गारू आइल्यान्डतिर लाग्यौँ। अब टुरिज्म प्रमोसनकै लागि गएको भएकोले बसमा युवा युवतीहरूले रमाइलो नगर्ने त कुरै भएन, मस्तसँग रमाइलो पनि गर्यौँ।
केप जर्भिसमा पुगेपछि सबैजना बसबाट ओर्लिएर फेरीतर्फ चढ्न थाल्यौँ। फेरीमा चढेपछि फेरीको अर्कै रमाइलो सुरु भयो। चिया खाने चिया, कफी खाने कफी र फोटो खिच्नेहरू फोटो खिच्नमा व्यस्त हुन थाले। फेरीमा नै दोहोरीको सानो ब्याटल पनि चल्यो युवाहरूबीच। फेरीबाट ओर्लिएर बसमा जाँदै गर्दा हामीले गैर आवासीय नेपाली सङ्घकी उपसंयोजक सन्तोषी गौतमलाई कार्यक्रमको उद्देश्यबारे सोध्यौँ।
क्याङ्गारू आइल्यान्डमा जुन बुस फायर भएको छ त्यसको लागि चाहिँ हेल्प होस् भनेर हामीले चाहिँ नेपाली कम्युनिटीबाट चाहिँ सबैलाई आह्वान गरेर आजको भिजिट मेन उद्देश्य चाहिँ त्यो हो।
कस्तो हेल्प होला भन्ने चाहिँ अपेक्षा?
अब यहाँको डेभलपमेन्टको लागि भयो, हरेक कुरामा हेल्प हुन्छ। हामीले अब फेरीबाट बसदेखि लिएर हरेक कुरा गरेर आएको छौँ। यहाँ पनि हामी सपिङ गर्छौँ, घुम्छौँ, हरेक ठाउँहरू घुम्छौँ, बस फेरीदेखि लिएर सबै पे गरेर आउँछौँ। एकमुष्ट रूपमा जान्छ हेल्प चाहिँ।
पेनिसमा पुगेपछि हाम्रो पहिल्यै बनिसकेको योजना बमोजिम केही पर रहेको क्लिफोर्ड हनी फार्ममा पुग्यौँ। त्यहाँ पुगेपछि बी र हनी हेर्नेहरू हेर्न थाले, फोटो खिच्नेहरू फोटो खिचाउन थाले। क्याङ्गेरू आइल्यान्ड जाँदाखेरि बसमा, फेरीमा अथवा खानको लागि पनि हामीले खर्च गरेकै थियौँ, तर त्योभन्दा बढी हामी गएको नैतिक समर्थन हुने तर्क राख्छन् पत्रकार नारायण खड्का।
समग्रमा एनआरएनए साउथ अस्ट्रेलियाले चाहिँ कङ्गारू आइल्यान्डमा जुन बुस फायर भएको थियो त्यसलाई अलिकति सपोर्ट गरौँ, फाइनेन्सियली सपोर्ट गरौँ भनेर एउटा कार्यक्रम आयोजना गरेको थियो। त्यसमा हामी 102 जना छौँ सायद। यो चाहिँ अलिकति थोरै भए पनि इकोनोमिकल्ली सपोर्ट गरौँ भनेर जुन कार्यक्रम आयोजना गरेको थियो त्यसले वास्तवमा फाइनेन्सियली भन्दा पनि मोरल्ली धेरै सपोर्ट गरेको छ।
धन्यवाद।
क्याङ्गेरू आइल्यान्डमा जाँदा हामीले गरेको खर्चबाट क्याङ्गेरू आइल्यान्डको विकासको लागि केही अंश जाने गरी सरकारले व्यवस्था गरेको विश्वास राख्छन् अग्रज गोकुल घिमिरे।
सबैभन्दा पहिला कुरा त हामी आएर यहाँ उहाँहरूको दुःखमा चाहिँ हामी पनि छौँ है भन्नु नै ठुलो कुरा हो। त्यसपछि अब हामीले यहाँ आइसकेपछि हामीले खर्च गर्ने हरेक सेन्टहरूले चाहिँ यो अस्ट्रेलियन गभर्मेन्टले डेफिनेटली यसलाई इन्सेन्टिभको सिस्टम बनाएको छ। त्यसलाई चाहिँ हामीले खर्च गर्ने एउटा एउटा सेन्टको एउटा हिस्साले चाहिँ उहाँहरूलाई सहयोग गर्छ भन्ने मैले बुझेको छु।
त्यस बेलासम्म मध्याह्नको 12 बजिसकेको हुन्छ। हामी बिस्तारै लन्चको लागि अगाडि बढ्छौँ क्याङ्गेरू आइल्यान्डमा रहेको एमु रिजतर्फ। एमु रिजमा खानाको व्यवस्थासँगै विभिन्न मसाजका लागि तेलहरू र विभिन्न सजावटका अन्य सामग्रीहरू पनि बेच्नका लागि राखिएको हुन्छ। यी सबै सामानहरू हेर्दै हामी लन्च अर्डर गर्दै कुर्न थाल्छौँ।
एमोरिजमा खाना खाइसके पछाडि गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका सदस्य सञ्जय पुरीसँग हामीले कार्यक्रमको बारेमा जिज्ञासा राख्दा उनी यसो भन्छन्।
हजुर, अब यो बुस फायरले अलमोस्ट अस्ट्रेलिया नै प्रभावित भएको छ र त्यसमध्ये अब साउथ अस्ट्रेलियाको क्याङ्ग्रो आइल्यान्ड र कर्ली क्रिकमा चाहिँ एकदमै म्यासिभ बुस फायर भयो। त्यसको लागि चाहिँ अब गभर्मेन्टले, साउथ अस्ट्रेलियन गभर्मेन्टले नै अब क्याङ्ग्रो आइल्यान्डलाई यो बुस फायरमा हेल्प आउट गर्ने उद्देश्यले बुक देम आउट भन्ने एउटा नारासहित नै यो प्रोग्राम चलाएको छ। त्यही अनुसार हामीले यो एनआरएनए साउथ अस्ट्रेलियाले पनि यो क्याङ्ग्रो आइल्यान्डमा एक दिने टुर भनौँ न, एक दिने भ्रमण आयोजना गरेर उनीहरूलाई चाहिँ केही हदसम्म भए पनि हामीले सहयोग गर्ने, नेपाली कम्युनिटीले यो बुस फायर अफेक्टेड एरियामा आएर एक दिन मात्रै भए पनि केही समय बिताएर केही सहयोग गर्ने उद्देश्यले चाहिँ हामीहरूले यो टुर अर्गनाइज गरेका हौँ।
त्यसपछि हामीले फ्लिन्डर्स युनिभर्सिटीमा पढिरहेकी पुनमलाई आजको अनुभवका बारेमा सोध्यौँ।
पुनम, म चाहिँ हाल फ्लिन्डर्स युनिभर्सिटीमा पढ्दैछु। अहिलेको यात्रा कङ्गारू आइल्यान्डसम्मको यहाँ हजुर, जस इन्जोय भइराखेको छ। हामीले धेरै अब यहाँ जति नै हानि भए पनि अहिले चाहिँ हरियाली नै छ। खै अहिलेसम्म चाहिँ हरियाली नै देखिरहेको छु, रमाइलै भइराखेको छ। र यसमा चाहिँ हामीले सहयोग गर्ने भावनाले यहाँ आएको छु। त्यो चाहिँ सहयोग प्लस रमाइलो पनि भइरहेछ।
यात्रामा हामीले पुष्करजीको सायरी पनि सुन्दै जान्छौँ।
जिंदगी खूबसूरत है मगर जीना नहीं आया, जिंदगी खूबसूरत है मगर जीना नहीं आया, हर चीज में नशा है मगर पीना नहीं आया। दिल चाहता है आपको, दिल चाहता है आपको कसम दिल से, दिल चाहता है आपको कसम दिल से, प्यार ही प्यार हर तरफ मगर दीना नहीं आया। जिंदगी खूबसूरत है मगर जीना नहीं आया, हर चीज में नशा है मगर पीना नहीं आया।
त्यसपछि हामी अर्को आकर्षणको केन्द्र सिल बेमा पुग्यौँ। सिल हेर्नका लागि इच्छुक साथीहरू हिँडेर त्यसतर्फ गए र हामी खुट्टा दुखेर हिँड्न नसक्नेहरू यतै स्टोरमा रहेका सामानहरू हेर्दै यतै बस्यौँ। त्यसपछि हाम्रो यात्रा अगाडि बढ्यो प्रोस्पेक्ट हिलतर्फ, जहाँबाट पर परसम्मका समथर जमिनहरू र समुद्रहरू स्पष्टसँग देखिन्थे।
यो क्याङ्गारू आइल्यान्डको सबभन्दा माथिल्लो भाग हो।
माथिल्लो भाग।
मिलनजी, होइन? अब यहाँ चाहिँ यो पर्यावरणको हिसाबले यहाँ के कस्ता वनस्पति छन्, के के छन् भन्ने कुरा पनि यहाँ एउटा बोर्डमा लेखेर राखेको छ।
हामीसँगै खुट्टाको तालमा ताल मिलाएर हिँडिरहनुभएका नेपालबाट आफ्नो परिवारजन भेट्न आउनुभएका केही अभिभावकसँग हामीले आजको अनुभवबारे जिज्ञासा राख्यौँ।
राम्रो लागेको छ, हामी सबै घुम्न आएका छौँ, यहाँ बुस फायर हेर्न आएका।
बुस फायर कतिको देखियो अनि कतिको रमाइलो भयो आज?
अब
समुद्रहरू हेर्न पाइयो, सबै कुरा हेर्न पाइयो, छेडी चढ्न पाइयो।
आज घुम्न आएको रमाइलो भयो, सबै छोराछोरीहरूसित घुम्न पाउँदा धेरै खुसी लाग्छ।
एकदम राम्रो लाग्यो, एकदम राम्रो, यत्रो साथीसँग हिँड्नु।
त्यसपछि हामीले एनआरएनए आइसिसी सदस्य अशोक केसीसँग कार्यक्रमका बारेमा जिज्ञासा राख्यौँ।
यो हामीले किन गरेको भन्ने कुरा चाहिँ अब यहाँको टुरिज्म इन्डस्ट्री अलिकति धराशायी भएको छ यो रिसेन्ट बुस फायरले गर्दा। त्यसलाई प्रमोट गर्नको निमित्त हामी यहाँ साउथ अस्ट्रेलियामा बस्ने नेपालीहरूले नेपालको बारेमा त धेरै चिन्ता गरिसक्यौँ, अब हामी जहाँ बस्छौँ त्यहाँ पनि चिन्ता गरौँ भन्ने हिसाबले र कम्युनिटी सबै एकैचोटि मिलेर एउटा कुनै डेस्टिनेसनमा जाउँ न भन्दाखेरि चाहिँ यो टुरिज्म लाई प्रमोट गर्ने हिसाबले जुन यहाँको लोकल गभर्मेन्ट अथवा स्टेट गभर्मेन्टको तथा अपोजिसन सबैले चाहिँ यसलाई प्रमोट गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामी नेपाली कम्युनिटी गएर एउटा चाहिँ हिस्ट्री क्रिएट गरौँ भन्ने हिसाबले।
प्रोस्पेक्ट हिलबाट हामीले पर परसम्मका दृश्यहरूको मजा लियौँ। त्यसपछि कार्यक्रमको संयोजन गरिरहेका गैर आवासीय नेपाली सङ्घ साउथ अस्ट्रेलियाका संयोजक नवीन पन्तसँग पनि हामीले कुराकानी गऱ्यौँ।
पक्कै पनि गैर आवासीय नेपाली सङ्घ साउथ अस्ट्रेलियाले कङ्गारू आइल्यान्ड टुरको लागि चाहिँ खास गरी आगोलागी भइसकेपछि कङ्गारू आइल्यान्डको करिब करिब 45% भूभागमा चाहिँ आगोलागी भएको थियो। त्यस कारणले गर्दा हाम्रो दायित्व पनि हो यहाँको टुरिज्मलाई प्रमोसन गर्नको लागि, यहाँको पर्यटनलाई प्रमोसन गर्नको लागि भन्ने उद्देश्य सायद हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। पक्कै पनि हामीले सफल असफल भन्दा पनि यो एउटा साङ्केतिक प्रयास थियो र साङ्केतिक प्रयासमा हामी सफल भयौँ जस्तो लाग्छ। किनभने हामीले सुरुवातमा एउटा मात्र बस लिएर आउने भनेका थियौँ, तर नेपाली कम्युनिटीबाट धेरै सदस्यहरूले चाहिँ होइन हामी पनि जानको लागि इच्छुक छौँ भनिसकेपछि हामीले दुईवटा बस लिएर आयौँ र आजको भ्रमण मलाई लाग्छ जुन हामीले एउटा सोचसँग आएका थियौँ त्यो सोचमा हामी पुरा भएका छौँ जस्तो लाग्छ। र यहाँहरूकै माध्यमबाट म सम्पूर्ण नेपाली समुदायलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामीले कङ्गारू आइल्यान्डको लागि यो साङ्केतिक स्वरूप सँगसँगै यहाँको बुस फायरको लागि हामीले स्टेट इमर्जेन्सी फन्ड रिलिफबाट पनि हामीले सहयोग गरेका थियौँ र आगामी दिनमा पनि हामी जुन कर्मभूमिमा छौँ त्यो कर्मभूमिमा आपत पर्दा गर्दा हाम्रो सधैँभरि सहयोग रहनेछ र विशेष रूपमा नेपाली कम्युनिटीका हरेक सदस्यहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
सबैसँग कुरा गरिरहँदा गायिका प्रजिता गेलाल पनि के कम, उनी पनि आफ्नो विचार राख्न उत्सुक देखिन्थे।
नमस्ते, म प्रजिता गेलाल। रमाइलो भइरहेको छ। हामीले केही फ्रुटफुल होस् भनेर हामी लगभग 100 जना नेपाली आएको छौँ यहाँ क्याङ्गारू आइल्यान्डमा। कति ठाउँहरू त हामी जान पाएनौँ, अलि अप्ठ्यारो रहेछ। I mean अस्तिको बुस फायरले जान मिलेन, तर रमाइलो भइरहेछ, सबैजनाले इन्जोय गरिराख्नु भएको छ। अब घर जाने बेला पनि भयो होइन। अनि हामीले सकेको सहयोग गर्ने भनेको अब यहाँ आयौँ, अरूलाई पनि इन्करेज गर्ने हो, अनि अब यसो अलिअलि सामानहरू किनिदिने हो, मेबी अब अलिकति फाइनेन्सियली अब केही सहयोग गर्न सके डोनेट गर्ने हो, त्यही हो, रमाइलो भइरहेछ।
त्यसपछि हामी प्रोस्पेक्ट हिलबाट तल ओर्लियौँ। तल ओर्लिसकेपछि केही बेर फोटो खिच्यौँ र फोटो खिचिसकेपछि हामी क्याङ्गारू आइल्यान्डको राजधानी किङ्स कोर्टतर्फ हानियौँ। केही बेर किङ्स कोर्ट पनि घुमिसके पछाडि हामी बस चढेर पेनिसातर्फ फर्कियौँ।
समा बसबाट ओर्लिसकेपछि हामीलाई दिनभरि बसमा भ्रमण गराउने ड्राइभरसँग क्याङ्गरू आइल्यान्डमा बुस फायरले पारेको असर र हाम्रो भ्रमणले पुर्याउने योगदानका बारेमा केही प्रश्नहरू सोध्यौँ।
Impact of the bushfire on Kangaroo Island. Well, 48% of the island has been burnt. Many people have lost their houses, their livelihood, everything that they own. So yeah, it's been a big shock to the whole island, but it's going to take a long time to get fully reopened, but it will. It'll recover. It'll be fantastic again.
And the other question is, how did you feel, 100 people from Nepalese community came here to support?
Fantastic, absolutely fantastic. We couldn't have asked for more. It's great. We appreciate you guys coming.
उनले हामीलाई भ्रमण गरिदिएकोमा धन्यवाद दिए र हामी त्यहाँबाट बिदा भयौँ। साँझ पर्नै लागिसकेको थियो। त्यसपछि फेरी चढेर हामी पनि आफ्नो गन्तव्यतिर हानियौँ।